सानोको खुसीको लागि सूर्य उदाउँछ हर दिन हर बिहान, तर के गर्नु अनन्तमा सबैको भएको छ एक चिहान। धन्यवाद। सर्वप्रथम सम्पूर्णमा न्यानो अभिवादन। म यस गोर्खा इन्टरनेसनल पब्लिक सेन्टर स्कुल घोराइदाङको कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थी प्रदीप मगर। आज हाम्रो यो सुन्दर अनि शान्त कक्षा कोठामा यो कक्षा प्रस्तुतिकरण प्रस्तुत गर्न यो सुनौलो अवसर र वातावरण सिर्जना गरिदिनु भएकोमा आदरणीय एचएन पाण्डे गुरुबाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सरको अनुमति र सम्पूर्ण साथीको अनुमति लिँदै म ढिला नगरिकन यस एक चिहान उपन्यासको बारेबाट विश्लेषण गर्न चाहन्छु। सर्वप्रथम त यस एक चिहान उपन्यास नेपाली भाषा, साहित्य, कला र दर्शनका अथक साधक, आदर्शमुखी, सामाजिक यथार्थवादी, प्रगतिशील विचार भएका सामाजिक उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा विक्रम सम्वत 1972 2016 द्वारा रचना गरिएको अत्यन्तै उत्कृष्ट एवं मार्मिक उपन्यास हो। जुन उपन्यासले हाम्रो नेपाली समाजमा रहेका समस्याहरू, किसान परिवार र किसान परिवारले भोगेका समस्याहरू र नेपाली हाम्रो समाजमा देखिएका समस्याहरूको बारेबाट यस एक चिहान उपन्यासमा ऐना जस्तै गरेर छर्लङ्ग पारेर देखाइएको छ। सर्वप्रथम त यस एक चिहान उपन्यासको विश्लेषण गर्नुभन्दा पहिला म यस उपन्यासमा रहेका पात्रहरूको बारेबाट चित्र चरित्रण गर्न चाहन्छु। यस उपन्यास काठमाडौँको एउटा किसान परिवारसँग सम्बन्धित रहेको छ, जुन परिवारकै मानिसहरू र तिनी परिवारहरूसँग जोडिन आएका मानिसहरू यस उपन्यासका पात्रहरू रहेका छन्। जसमध्ये यस किसान घरको मुख्य घरमुनि अष्टनारायण हुन्। उनी एक क्रान्तिकारी विचार भएका एकदमै शङ्खालु पात्रको रूपमा यहाँ प्रस्तुत भएका छन्। उनको विचार के छ भने उनले अनावश्यक रूपमा अरूसँग ऋणदान गरेर, अरूको देखासेखी गरेर ऋण लिएर भोज भतेर गर्ने कुरालाई उनले असमर्थ छन्। उनी एकदमै क्रान्तिकारी विचार भएका पात्रको रूपमा देखिन्छन्। त्यसै गरी उनको श्रीमती धर्मपत्नी लतामाया छिन्। उनी भने एकदमै कमल हृदय भएकी, जो कोहीले पनि उनलाई फकाउन सक्ने, जो कोहीले पनि सानोतिनो कुरा गरेर उनलाई जालझेलमा पार्न सक्ने पात्रको रूपमा रहेका छिन्। र अष्टनारायण र लतामायाका यहाँ तीन भाइ छोराहरू, एउटा छोरी रहेका छन्, जसमध्ये जेठा छोरा शिवनारायण, माइला छोरा पूर्णनारायण र कान्छा छोरा हर्षनारायण रहेका छन्। शिवनारायण पनि आफ्नो बुवा जस्तै क्रान्तिकारी विचार राख्ने छन् र उनी एक पेसागत हिसाबले हेर्ने भने उनी एक कृषक हुन्। उनी कृषि कर्म गरेर आफ्नो जीविका चलाइरहेका छन्। त्यसै गरी पूर्णनारायण फेरि उनी एक पेसागत हिसाबले हेर्ने भने उनी एक सिकर्मी हुन्। उनले काठको काम गर्ने गर्दछन्। उनको ससुरा बुवा त्यस ठाउँको एउटा प्रतिष्ठित सिकर्मी थिए, तर उनको ससुरा बुवाको मृत्युपछि उनले अलिक कम काम पाइरहेको थिए अनि उनले कतैबाट पेचकी स्वरूप पैसा लिएको थिए, तर त्यो पेचकी स्वरूप लिएको पैसा लिएपछि उनी काम गर्न जान पाएको छैनन्। त्यो पैसा पनि आफ्नै बुबाको उपचारको लागि उनले खर्चेका छन्। त्यसै गरी अर्का पात्र हुन् हर्षनारायण। हर्षनारायण चाहिँ यस घरको कान्छो छोरा हुन् र उनी एक पेसागत हिसाबले हेर्ने हो भने उनी एक ज्यामी हुन्, मजदुर हुन्। अनि शिवनारायणको धर्मपत्नी हाकुमाया, अनि पूर्णनारायणको धर्मपत्नी सुन्तली र हर्षनारायणको धर्मपत्नी पुतली तामाङ रहेका छन्। र यस उपन्यासको अर्को महत्त्वपूर्ण पात्र र नायिका नानी थकु हुन्। उनी 17 वर्षे उमेरको अत्यन्तै सुन्दरी, यौवनको सिँढीमा उक्लँदै गरेकी, जो कोही पुरुषले देख्दा पनि आकर्षित र लालायित हुने एकदमै सुन्दरी, स्वर्गको अप्सरा जस्ती रहेकी पात्र हुन् नानी थाकु। अनि त्यसै गरी यस उपन्यासमा अन्य खलपात्रहरू पनि रहेका छन्, जुन खलपात्रको रूपमा एक डाक्टर गोदत्त प्रसाद रहेका छन्। उनी त्यस ठाउँको एकदम प्रतिष्ठित डक्टर हुन्, तर डक्टर भए तापनि उनी सेवामुखी भन्दा पैसामुखीतर्फ बढी लागेका डक्टर रहेका छन्। त्यसै गरी अर्का खलपात्रको रूपमा खलपात्र त्यस ठाउँको श्रीमान सुब्बा साहु रहेका छन्। उनी पनि आफ्नो आफू 58 वर्ष वृद्ध भए तापनि 17 वर्षीय नानी थाकुलाई आफ्नो प्रेम जालमा पार्नका लागि, फसाउनका लागि लतामायालाई विभिन्न प्रलोभनमा पार्ने एक खलपात्रहरू हुन्। त्यसै गरी अन्य पात्रहरू यस उपन्यासमा रहेका छन्। अब म यस उपन्यासको बारेबाट फेरि छोटो विश्लेषण गर्न चाहे। यस एक चिहान उपन्यासको सुरुवात प्रारम्भ अष्टनारायण भन्ने किसान बिरामी परेको किसान, 2 महिनादेखि थला परेको र आफू कृषि कर्म गर्दा गर्दै पनि आर्थिक अवस्था र आर्थिक अभावको कारण थला परेको लाचार अवस्थाबाट सुरुवात गरिएको छ, जसमा चाहिँ उनको घर परिवारले उनका रेखदेख कुराको रूपमा बसेको छन् र उनले चाहिँ आफ्नो छोराछोरी र आफ्नो परिवारलाई मैले तिमीहरूलाई बाँचुन्जेलसम्म सुख सुविधा दिन सकेन, तर म मरिसकेपछि पनि मलाई मेरो लागि कात्रो किन्ने समेत पैसा नहोला भनेर उनले आफूले कमाएको र जमाएको केही पैसा 25 रुपियाँ उनले घरको जमिन मुनि गाडेर राखेको हुन्छन् र त्यही पैसाले मेरो काजकिरे गर्छन् भन्ने उनले भाव गरे भनेर उनले आफ्नो श्रीमतीलाई भनिसकेपछि उनको श्रीमतीले त्यो मूर्खता कुरा हुनसक्छ, त्यसकारण अब हामीले चाहिँ आधुनिक डाक्टरकोसँग लगेर उपचार गर्नुपर्छ भन्छन्। र त्यसपछि उनले त्यही समाजमै नाम चलेका डाक्टर गोदत्त प्रसाद हुने गएर गोदत्त प्रसादलाई बोलाएर उपचार गर्ने भन्ने निदो गरिसकेपछि त्यहाँ उनका जेठा छोरा शिवनारायण गएर गोदत्त प्रसादलाई बोलाउन जाँदा पनि गोदत्त प्रसाद एक सेवामुखी भन्दा पनि पैसामुखी चिकित्सक भएको कारण उनले चाहिँ आउन मान्दैनन् र पछि उनका कान्छा छोरा हर्षनारायण गएर पैसा दिन्छौँ हामीले भनिसकेपछि मात्र उनी पैसाको आशले अष्टनारायणको घरमा आएर अष्टनारायणलाई हेरिदिन्छन्। तर अष्टनारायणको अवस्था धेरै गम्भीर भइसकेको हुन्छ र त्यो क्रममा उनले गोदत्त प्रसादले अष्टनारायणकी भर्खरै फर्किँदै गरेकी छोरी लता भर्खरै फर्किँदै गरेकी छोरी नानी थकुलाई देखेर उनी मोहित लालायित हुन्छन्। उनको रूप रङ्गप्रति उनी आकर्षित हुन्छन् र पहिला पैसा दिन्छु भन्दा पनि आउन नमानेका गोदत्त प्रसाद डाक्टर पछि लतामायाको त्यो सुन्दर रूप देखेर पछि उनी निःशुल्क मुफतमा उपचार गरिदिने भन्दै अष्टनारायणको घरमा आउँछन् र त्यो देखेर अष्टनारायणले उनीप्रति शङ्का जाहेर शङ्का सिर्जना गरिरहेको हुन्छन् र केही दिनपछि अष्टनारायणको मृत्यु हुन्छ। अष्टनारायणको मृत्यु भइसकेपछि घर परिवारको अष्टनारायणको काजक्रिया गर्नका लागि उनीहरूसँग पैसा पनि हुँदैन, उनीहरूसँग खाली हुन्छ त कृषि कर्मबाट गरेको थोरै अन्न मात्र हुन्छ र त्यही अन्न मात्र हुन्छ र उनीहरू कसरी उनको काजक्रिया गर्ने भन्नेमा चाहिँ पछि नानी थकु र उनको घर परिवारको सल्लाहबाट नानी थकु र हर्षनारायण भएर गोदत्त प्रसाद उनी गएर पैसा मागेर ल्याउँछन् र उनको काजक्रिया गरेको हुन्छन्। अष्टनारायणले शिवनारायणलाई के भनेको हुन्छन् भने हामी भनेको किसान परिवारमा जन्मेको मानिस हो। किसान परिवारमा जन्मिसकेपछि किसानको मुख्य काम भनेको नै खेतीपाती गर्नु हो। किसानले आफ्नो मरेको बुवालाई फालेर असारलाई पुज्नुपर्छ र सम्पूर्ण जगतको भलो गर्नुपर्छ भनेका थिए र शिवनारायणले त्यसै स्वरूप आफ्नो कृषि पेसामा त्यसै लगत्तै लागिहाल्छन्। अनि त्यसपछि उनले आफ्नो बुवाले भनेका क्रान्तिकारी विचारहरूलाई पछ्याउँदै गर्छन्। पछि अनन्तमा पछि जाँदा जाँदा नानी थकु पछि गएर गोदत्त प्रसादको प्रेममा पर्छिन्, प्रेम सम्बन्धमा पर्छिन्। गोदत्त प्रसादको प्रेम सम्बन्धमा परिसकेपछि त्यो कुरा शिवनारायणको धर्मपत्नी हाकुमायालाई त्यही गाउँको छिमेकीले गएर लगाइदिएको कुरा भनिदिएको हुन्छन् र यो कुरा चाहिँ गोदत्त प्रसादको श्रीमती रञ्जना देवीले पनि थाहा पाइसकेकी हुन्छन्। रञ्जना देवी एक शिक्षित पात्र हुन्। उनी एकदमै बुझकी आइएसम्म अध्ययन गरेकी एक पात्र हुन् र उनले चाहिँ घरमै बोलाएर नानी थकुलाई र नारी आदर्शको बारेबाट कुरा भन्छिन् र पछि नानी थकुले चाहिँ ती कुराहरू चाहिँ आफूले ती कुराहरू सुनिसकेपछि आफू गोदत्त प्रसादको प्रेम सम्बन्धबाट टाढा रहन्छन्। गोदत्त प्रसादले बिहे गरौँ भन्दा पनि मान्दैनन् र अनन्तमा उनको कालो वर्ण रहेका एक मधेसी।
राम म सरी मधेसी वर्गको एउटा केटासँग बिहे हुन्छ। र यसबाट पनि के देखाउन खोजिएको छ भने हाम्रो समाज, नेपाली समाज होइन, नेपाली अशिक्षित समाजमा रहेका समस्याहरू, किसान परिवारले भोगेका समस्याहरू र देखाउन खोजिएको छ। यस उपन्यासले हाम्रो समाजमा रहेका अन्तर्जातीय विवाहहरूलाई समर्थन गरेको छ। अनि हाम्रो समाजमा किसानहरूले जति मिहिनेत गर्दा गर्दै पनि सधैँभरि उनीहरू आफ्नो स्तरदेखि माथि उठ्न सकिरहेका हुँदैनन्। अनन्तमा अरूको लागि जति गाँस जति खानेकुराहरू उत्पादन गरे पनि अनन्तमा आफू रोग, भोक र शोकको कारणले छटपटाएर मृत्यु हुन परिरहेको छ भन्दै यस उपन्यासले देखाउन खोजिएको छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।